अब यो चाहिँ के अरे के भन्छन् अरे यो।
So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आज चाहिँ म इन्ट्रो गर्नको लागि चाहिँ खोलातिर आएको कि, यहाँ देख्न सक्नुहुन्छ खोला, यो पुरै खोला। अनि अहिले चाहिँ बिहानको लगभग लगभग 7:30 अथवा 8 बजेको होला, एक्ज्याक्ट मैले घडी लगाएन अहिले। तर यस्तो कुहिरो छ नि आज, एकदमै धेरै चिसो छ कि, देख्न सक्नुहुन्छ पुरै कुहिरै कुहिरो छ कि, यता पुरै डाँडै डाँडा छ, तर कुहिरोले केही पनि देखेको छैन कि। तर म बिहान बिहान जाने भनेको हो तल साइडतिर, यता तल साइडतिर चाहिँ गाउँहरू छ, यता तल जाने भनेको हो। यता चाहिँ गाउँ छ, एक्ज्याक्ट मलाई थाहा भएन, यस्तै खेती किसानहरू के के गर्छन् भन्नु थियो मम्मीले, त्यही नै हो। आज म पनि जान्छु अनि तपाईँलाई पनि देखाउँछु। सो गाइज, अहिले चाहिँ म घरबाट बाइक निकालेर पनि हिँडिसकेँ। अहिले चाहिँ म आएको छु, घरबाट थोरै अगाडि आएको छु कि, अगाडि आएर भिडियो स्टार्ट गरेको थिएँ कि, किनभने घर अगाडि त गर्नु हुन्न नि त, मान्छेलाई थाहा हुन्छ, चिन्छ अनि बेइज्जत हुन्छ कि, फेरि यस्तो चिच्चाइ चिच्चाइ भन्छ नि त, त्यही भएर। ओहो कस्तो उकालो, ठ्याक्कै उकालो नि खतरा छ, ओह्रालो नि खतरा छ कि। अहिले चाहिँ म आइसकेको छु हाइवेमा, देख्न सक्नुहुन्छ हाइवे एकदम स्ट्रेट छ कि, यो बाटो चाहिँ एकदम स्ट्रेट स्ट्रेट छ कि। अनि जे पिच पनि राम्रै छ, कुदाउनलाई चाहिँ मजा आउँछ, तर के भने कुदाउन त मिल्दैन, किनभने फेरि हावा यस्तो चिसो छ, बिहान बिहान आएको छु नि त म अहिले, त्यही भएर। यताहरू त बाख्रा चराउनलाई हिँडिसकेका छन् बाख्रा निकालेर। ठ्याक्क मन्दिर अगाडि आइसक्यो, एकचोटि हरेन हानौँ। ल गाइज, अहिले चाहिँ म आइसकेको गाउँ साइडतिर, देख्न सक्नुहुन्छ यहाँ मस्त खेतीहरू गरिरहेको छ, यहाँ आलुहरू लगाइरहेको छन् क्या। अहिले चिसो मौसम, त्यही भएर यो बकुल्ला होइन, हामी अझैसम्म मैले बकुलै खान पाएन यो सिजनमा। यहाँ देख्न सक्नुहुन्छ खोला, यो यस्तो खोलाहरू देखेर कस्तो आनन्द लाग्छ कि, अझ गरिम महिनामा भएको भए कति आनन्द लाग्थ्यो यो खोलाहरू देखेर, किनभने चिसो हावा चल्थ्यो नि त, त्यही भएर। देख्न सक्नुहुन्छ आज मैले पन्जा नि लगाएको छैन कि, त्यही भएर नि एकदमै धेरै चिसो भएको छ आज। यस्तो कुहिरो लागेको बेलामा पन्जा लाउन त हुन्थ्यो, पन्जा त छ घरमा, तर के गर्ने पन्जा लाउनै मिल्दैन कि, किनभने मैले भिडियो गरिरहेको हुन्छु, अनि बेला बेलामा भिडियो अफ गर्नुपर्छ, फेरि अन गर्नुपर्छ, अनि त्यसपछि फेरि पन्जा खोल्नै मिल्दैन चलाउँदा चलाउँदै। प्योर गाउँ त यसलाई भन्छ कि, यहाँ देख्न सक्नुहुन्छ सर कति लामो छ, यता पनि सर हुन्छ नि। अझ त्यहाँ मान्छेहरूले खेती हो कि के अरे बारी खनिरहेको छन्। यस्तो देख्यो भने कति मजा आउँछ। अझ दिउँसोतिर टक्क घाम लागेको बेलामा घुम्न त मजा आउँछ। अहिले त एकदमै धेरै चिसो भयो कि, हात पुरै हुन्छ नि रातो भइसक्यो हावाले हानेर। बिचरा यो कुकुरलाई हेर्नु यस्तो चिसोमा बसिरहेको छ कि, यस्तो कुकुरहरूलाई जे होस् कति चिसो हुन्छ होला कि, हामीलाई त यस्तो चिसो हुन्छ होइन। सो गाइज, अहिले चाहिँ म आएको छु यस्तो खतरा ठाउँमा, लगभग लगभग हिँड्यो होला कि 20-25 मिनट, 20-25 मिनट हिँडेपछि बल्ल म गाउँको हुन्छ नि प्योर गाउँतिर आइरहेको छु कि। अनि एकदम हात त एकदमै धेरै चिसो भयो कि त्यो हावाले हानेर, देख्न सक्नुहुन्छ कुहिरै कुहिरो लागेको छ नि त, बिहान आइरहेको छु त्यही भएर। यहाँ देख्न सक्नुहुन्छ पराल, किनभने यता के अरे गोरुहरू के के पालिरहेको छन् कि, गाई गोरुहरू, गाई भैँसीहरू। अनि टक्क लाएर यो गहुँ लगाइरहेको छन्, पुरै गहुँ गहुँ हो कि, यता देख्न सक्नुहुन्छ। अनि बिहान बिहान यता एउटा दिदीले खै के गर्नुभएको छ। अनि यता साइडमा पनि छ कि पुरै हुन्छ नि, पुरै खेती नै खेती छ कि यतातिर त। यो कुलो हो के हुन्छ नि, सिँचाइ गर्नको लागि धान, यहाँ त धान लगाउँछ नि त मेन त गर्मी सिजनमा, त्यही भएर पानीको लागि चाहिँ यो कुलो बनाइदिएको के। यो अहिले यो हिउँद भएर पानी कम छ, गर्मी भएपछि यहाँ आउँछ, यहाँबाट स्वाट्ट यता जान्छ कि यसरी। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि पुरै गहुँ गहुँ लगाएको, यहाँ खै के लगाउनु भएको रहेछ अहिले भर्खर। अनि त्यहाँ दुईजनाले काम गरिरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ यता दुईजनाले काम गरिरहनु भएको छ। यो चाहिँ हो कि प्योर गाउँ, यहाँ आएपछि कस्तो आनन्द लाग्छ कि। अहिले चाहिँ म त्यहाँबाट पनि हिँडिसकेँ, अझै मलाई त तलै तल जानु छ नि त, त्यही भएर छिटो छिटो हिँडिरहेको छु कि, किनभने फेरि समयमा स्कुल जानुपर्छ नि त, त्यही भएर स्कुल गएन भने फेरि पिटाइ खाइन्छ घरमा। जे होस् गाह्रै छ कि मलाई पनि हुन्छ नि, बिहान बिहान भिडियो बनाउनु जानु पऱ्यो यस्तो चिसोमा होइन। त्यसपछि फेरि चिया पनि नखाइकन आएको कि, किनभने ठ्याक्क चिया बनाउँदै हुनुहुन्थ्यो, फेरि अब त्यो यता ढिलो हुन्छ भनेर छिटो आइहालेँ कि, किनभने चिया त भोलि पनि खाइन्छ होइन, सधैँ खाइन्छ, यो त अब सधैँ बनाउने कुरो नि भएन, किनभने सक्दै मिल्दै मिल्दैन टाइम, त्यही भएर दुई तिन दिन, दुई तिन दिनमा एउटा भिडियो हालिरहेको छु। यता चाहिँ घरहरू चाहिँ एकदम राम्रो राम्रो बनाएको रहेछन् कि, देख्न सक्नुहुन्छ। घर आधा आधा जग्गामा घर छ, आधा जग्गामा चाहिँ हुन्छ नि खाली ग्राउन्ड छ कि। यस्तो भयो भने चाहिँ कस्तो आनन्द लाग्छ नि त, पुरै हुन्छ नि बच्चा बच्चीहरू खेल्नलाई नि हुन्छ। यहाँ देख्न सक्नुहुन्छ अझै अहिले त तोरी पनि लगाएछन्, यो तोरी हुन्छ नि सब तोरीको मन्डाहरू सब भाँचेर साग खाछन्, अब त्यसपछि बाँकी तोरी हो कि। थैत्तेरिका दौडायो भने त यस्तो चिसो हुन्छ नि, हात त कुरै नगर्नु के, पुरै रातो भइसकेको हुन्छ नि, हातले कामै नगरे जस्तो भयो कि, पुरै भित्रभित्र घोचे जस्तो भइरहेको कि चिसोले। अहिले त धेरै स्पिड गरेर आएन, तर पनि यस्तो भएको छ। यहाँ देख्न सक्नुहुन्छ हुन्छ नि चराचुरुङ्गीहरूले यो गहुँहरू खाइदिन्छ भनेर यस्तो तिरपालहरू लगाएको कि, यो डराउनको लागि चराचुरुङ्गीलाई। जे होस् गाउँतिर नि हुन्छ, सहरतिर नि हुन्छ, जताततै एउटै हो कि, सहर भने पनि त्यस्तो सबै थोक त हुन्छ नि डेभलप भएको हुँदैन। यहाँ बरु एउटा के कबाड खाना जस्तो के रहेछ, कबाड खाना जो रहेछ सायद। अनि हेर्न सक्नुहुन्छ यता पनि पुरै खेती नै खेती छ, यता पनि पुरै खेती नै खेती छ। यहाँ कुखुरा फार्म हो कि के रहेछ।
अहिले बरु जे होस् कच्ची बाटोमा परे होइन कि म, किनभने योभन्दा पहिला त पुरै कच्ची नै कच्ची होइन। कच्चीमा फेरि मलाई हिँड्नै झ्याउ लाग्छ कि यो बाइक लिएर, किनभने अब यो बाइक खास कच्चीमा हिँड्ने बाइकै होइन। यी बाटो त डेन्जरै परेछ। तँ भर्खर के भनेको थिएँ यस्तो पऱ्यो त। अघि भर्खर हुन्छ नि कच्चीमा हिँड्नै झ्याउ लाग्छ भनेको त झन् कच्ची नै कच्ची पऱ्यो। थैत कस्तो डेन्जर बाटो हो यो। ओहो के नि बोल्नै हुने रहेछ कि अशुभ त। झन् यस्तो कच्ची छ अझैसम्म चढाएको थिएन मैले त। यही हेर त बाइक पुरै नाचे। अब यो बाटो जाँदै गइन्न, यताबाट जानुपर्छ। लगाएछ अघि त एकदमै धेरै कच्ची बाटो भएर मैले त हुन्छ नि अझै तलसम्म कच्ची नै कच्ची थियो, त्यही भएर म यताभित्र छिर्दिहालेँ कि। यहाँ देख्न सक्नुहुन्छ जताततै फेरि खेती नै खेती देखिँदैछ कि यतातिर हुन्छ नि। यसो अरू केही छ कि देखाऊँ भन्ने जस्तै नै कि जहाँ गए नि खेती नै खेती, खेती नै खेती। के यही तोरी मात्र देखाउने तपाईँहरूले, धान मात्र देखाउने होइन। जस अर्डर चाहिँ रहेछ यहाँ, अर्डरको दालहरू देख्न सक्नुहुन्छ, बाटैभरि अर्डरको अर्डरै अर्डरको दाल लगाइरहेको छन्। यहाँ बल्ल एउटा घर देखियो अलिक नजिकमा, यो जस घर हुन्न भयो भने खत्रै हुन्छ कि। यहाँ चाहिँ यस्तो के बनाएको रहेछ होइन, पुरै बाटो बनाएको भनेपछि घडेरीको छेउछेउमा पोलहरू टाँगिदिएको रहेछ। जस घर बनेन तर पहिले पोल टाँगिदिएन कि कस्तो खतरा धनी रहेछन् क्या एकदमै हुन्छ नि, माथिल्लो हाई लेभलमै रहेछन् क्या मान्छेहरू। अहिले बल्ल पिचमा आएँ कि, अब बल्ल यहाँबाट कता जाऊँ भन्ने कुरो हुन्छ कि मलाई। यता के छ जस्तो हो, यतातिर जाऊँ होइन, यतातिर अलिक ठिक छ जस्तो लाग्यो। अब फेरि हाइवेमा नि आइन्छ, हाइवे हुँदै हुँदै फेरि माथि गइन्छ। अब यहाँ देख्न सक्नुहुन्छ जे होस् यहाँ म कति तल 50 मिनट जति तल आइसक्यो होला, तर पनि मैले तपाईँहरूलाई हुन्छ नि खालि यही धान तोरी गहुँ बाहेक अरू केही देखाउनै सकेको छैन कि, किनभने जताततै यस्तै रहेछ कि यतातिर त। अनि एउटा किराना पसल हुन्छ नि, होटल यस्ता यस्तै पनि देखेकै छैन। खै मान्छेहरू कहाँ जाने रहेछन् र? हुन त म बाटै बाटो हिँडेको भएर नि हुनसक्छ, थोरै भित्रभित्रमा हुनसक्छ। अब चाहिँ म घरतिर फर्कन्छु कि, किनभने धेरै तल नै आइसकेँ। अब मैले हुन्छ नि अब जति देखाउन छ हाइवेतिर गएर देखाउँछु कि जे जे देखिन छ होइन। यहाँ देख्न सक्नुहुन्छ गाडीहरू आइरहेको छन् ठुल्ठुलो, जे होस् ट्रक क्या मजाले सुल्ला आइरहेको छ कि। यतातिर चाहिँ धेरै जसो फ्याक्ट्रीहरू हुन्छ, त्यही फ्याक्ट्रीबाट सामान लिएर आएको होला। जे होस् यतैबाट जाने यतैबाट आउने भए चाहिँ कस्तो उल्टो बाटो आए जस्तो लाग्यो कि मलाई। अब चाहिँ म यहाँबाट फर्किन्छु किनभने धेरै तल नि के जाने होइन। लगाए अहिले चाहिँ म घर फर्किँदैछु, तर सिधै हाइवेमा आएको छु कि देख्न सक्नुहुन्छ हाइवे। जस बाटो पनि कस्तो पिच छ कि, अनि हात एकदम धेरै अहिले त रातै भएको छ, पुरै रातो भएको कि चिसोले। अब यताको हात देखाउनु मिल्दैन किनभने एक्सिलेटर दिइरहेको छु, पुरै चिसै चिसो भएको छ। एउटा हात गोजीमा राख्न नि मिल्छ मिल्न चाहिँ, तर के गर्ने अब फेरि बेला बेला झिक्नुपर्छ, त्यही भएर। देख्न सक्नुहुन्छ कुकुर कस्तो मजाले बिहान बिहान यस्तो गाउँ साइडतिर कति मजा होइन, बच्चा बच्चीहरू मस्त पिङ खेलिरहेको छन्। अझै लगभग लगभग यहाँदेखि मलाई घर पुग्नलाई त लाग्छ कि अझै आधा घन्टाभन्दा बढी लाग्छ होला। त्यही नै हो। अहिले कति बजेको हो? 9 बजिसक्यो हो। ओहो कति ठुलो गाडी रहेछ यार यो त, अघिकै मैले देखाएकै गाडी रहेछ क्या होइन, त्यही होला सायद। ल अब यो गाडीलाई पनि छिटो छिटो ओभरटेक गरेर फटाफट जानुपर्छ कि। क्या हेभी छ कि गाडी पनि हुन्छ नि, 12 चक्की हो कि 13 चक्के कति चक्की हो, त्यही भएर नि हेभी छ। पहिला हामी गाउँतिर हुँदाखेरि हुन्छ नि कति 6 चक्के मात्र ट्रक देखिन्थ्यो, पछि सहरमा आएपछि धेरै चक्का भएको ट्रक देख्दाखेरि कस्तो हामीले हेर्थ्यौँ कि यति धेरै चक्का भएको ट्रक आयो भनेर हुन्छ नि, कति एक्साइटेड भएर हेर्थ्यौँ। ल हेर्न सक्नुहुन्छ फाइनल। अब चाहिँ यहीँबाट त्यति माथि त देखिन्न होला कि यो खेतीहरू गरेको। लगायत अहिले चाहिँ म एकदमै धेरै माथि आइसकेको छु। लगभग लगभग अब यहाँदेखि त लगभग 20 मिनट 15 मिनटमा म घर पुग्छु होला कि। अनि यहाँ देख्न सक्नुहुन्छ एकजना स्कुटी लिएर अगाडि हिँड्नुभएको छ, एकजना चाहिँ यता दुध लिएर हिँड्नुभएको छ। किनभने अब बिहान बिहानको समय छ होइन, म त बिहान नै आएको थिएँ नि त, त्यही भएर जस यहाँ देख्न सक्नुहुन्छ आगो तापेको। अहिले यस्तो चिसो छ, अरूले आगो तापिरहेको छन्, म भने यहीँबाट माथि जानु पर्ला जस्तो छ। म चाहिँ यहीँबाट माथि जान्छु अब। सो गाइज अहिले चाहिँ म घर फर्किँदै थिएँ अनि ठ्याक्क मन्दिर देखेँ कि, यहाँ देख्न सक्नुहुन्छ अगाडि मन्दिर। त्यही भएर चाहिँ म मन्दिरभित्र जान लागेको थिएँ। अनि यता चाहिँ ठ्याक्कै पण्डित बुवा आउनुभएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ बुवाले मलाई मन्दिर देखाउन लाउनु भएको छ कि।
यहाँ पूजा गर्ने अहिले 5-7 वर्ष भयो मैले पूजा गर्न आएको। 7वटा मन्दिर बन्दैछन्।
ठाउँको
यहाँ भन्नु पऱ्यो गणपतिको मन्दिर बन्दैछ।
हजुर
यो शिवजीको मन्दिर हो, रङ लगाएको छैन।
यहाँनिर यो शिवजीको मन्दिर रहेछ, यता चाहिँ कालिकाको मन्दिर रहेछ।
यो कालिकाको मन्दिर हो। ठाउँमा यो रुख भएको ठाउँमा तपाईँको 108वटा शालिग्राम, 108वटा विष्णुहरू रहन्छन्।
हजुर यहाँ चाहिँ हुन्छ 108वटा शालिग्राम बन्ने रहेछ।
यहाँ
अनि यहाँ माताको मन्दिर। अहिले चाहिँ यहाँ बुवाले सबै एक्सप्लेन गराउनु भयो कि यहाँ कहाँ कहाँ के के बन्दैछ भन्ने।
भित्रको लिने
भित्र त पर्दैन भयो। यहाँ त अहिले दुईवटा मात्र मन्दिर छ, तर यहाँ अझै हुन्छ नि कति धेरै बन्ने रहेछ कि। जे होस् बल्ल यहाँ आएर हुन्छ नि बुवाले सबै देखाउनु भयो। कसलाई आएर यहाँ देखिन्छ हुन्छ मन्दिर।
भर्खरै बुवाले पूजा गरेर निक्लिनु भयो कि यहाँ ठ्याक्क मलाई बताउनु भयो अनि बुवा जाँदै हुनुहुन्छ। त्यही नै हो, यहाँ चाहिँ जे होस् हुन्छ नि, कस्तो मन्दिरमा आएपछि पूजा भर्खर गरेर जानुभएको रहेछ, कस्तो आनन्दको बासना आएको के। अहिले चाहिँ म फर्किँदै छु घर। जे होस् मन्दिरबाट नि म अगाडि आइसकेँ कि, किनभने अघि मन्दिरबाट सिधै माथि गएको थिएँ नि, तर त्यो बाटो चाहिँ गलत परेछ कि मलाई, किनभने त्यो बाटो नै रहन्छ खास भन्ने हो भने त्यो घरमा पुग्ने रहेछ। म घरमा निर पुगेको थिएँ, फेरि फर्केर अहिले यो बाटो आएको छु। यहाँ चाहिँ जे होस् बाटो छ। अब चाहिँ मैले यो बाटो चिनेँ कि यहाँनिर यस्तो यस्तो छ भन्ने। अलिक अगाडिको बाटो चाहिँ म पहिला नि आएको थिएँ, त्यही भएर झन् अब हुन्छ नि यहाँबाट त ढुक्क गइन्छ भन्ने फिक्स थाहा नि त मलाई, त्यही भएर। त्यस देख्न सक्नुहुन्छ कुकुरलाई चलाएको। अब जाडो, यस्तो जाडो महिनामा फेरि कुकुरको बच्चाहरू हुन्छ होइन, कति मजा आउँछ कि। यहाँ देख्न सक्नुहुन्छ खोला पुरै सुक्यो, अहिले त मस्त हुन्छ नि, गिट्टी बालुवा मात्र लिगिरहेको छन् कि खोलाबाट, किनभने पछि बाढी आउँदा त सक्दै सकिन्न, त्यही भएर मौकाको फाइदा उठाउनु पऱ्यो नि त होइन। ला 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 कुकुरसँग चल, ला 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 ला, यो त भाग्यो, ला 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 ला, कस्तो नमानेको। योभन्दा पहिला एउटा भिडियोमा मैले गराएको थिएँ कि त्यो कुकुरले बरु मानेको थियो। ला ला आइज, ला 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 पप्पी, ला ला ला, कठोर मन भएको रहेछ यो कुकुर। सो गाइज अहिले चाहिँ म घर जाने भनेको थिएँ, तर ठ्याक्कै याद आयो कि योभन्दा पहिला म शिवरात्रिमा अन्टीहरू अनि प्लस दिदीहरूसँग चाहिँ आएको थिएँ मन्दिरमा, अनि यतै तल गएको थिएँ क्या। मैले तपाईँलाई भन्थेँ नि अगाडि भिडियोमा, ठ्याक्कै फोटो खिच्दाखेरि चाहिँ फोटो खिचेर पछि फोटो हेर्दाखेरि चाहिँ यताको अगाडिको पहाड कस्तो छ भन्ने भएको थियो नि, यहीँ तल हो। अनि प्लस खोला पनि छ कि यतातिर, त्यही भएर चाहिँ म अहिले तल आएको छु। यहाँ यस्तो सिँढी नै सिँढी छ, सिँढी चढेर ठ्याक्क त्यहाँ पुगिन्छ, त्यसपछि बल्ल खोला छ। देखिन्छ यो पहाड कस्तो देखिन्छ, यता सानो छ, यता सानो छ, अनि ठुलो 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 हुँदै यता यता टक्क अझै ठुलो छ के। अनि यता साइडमा पनि छ, यता साइडमा पनि छ, यहाँ त अलिक क्लियर देखेन नि त। यहाँ छ कि, यहाँबाट सुरु हुन्छ खोला। अब बल्ल म खोला म तलै त जाँदिनँ, किनभने चाहिँ खोलामै गएर त के फाइदा छ र होइन। गाडीहरू हेर्नु कति भिड छ, यहाँ भिड छ। पहाडहरू त हेर्नु यस्तो ठाडो पहाडहरू छ, पुरै पहाडहरू हो कि यो चाहिँ। अनि यो चाहिँ खोला, प्लस यता पनि खोला सर्र बगेको छ। अनि यहाँ चाहिँ मैले भन्थेँ नि तपाईँहरूलाई अगाडि, यो खोला यति ठुलो हो कि बाढी आउँदाखेरि गाडीहरू बगाउँछ भन्थेँ नि। यस्तै गाडीहरू हुन्छ, अनि माथिबाट पहिरो स्वाट्ट आउँछ र बगाउँछ। अनि त्यहाँ देख्न सक्नुहुन्छ फलाम कि के छ नि यहाँनिर। यस्तै अस्ति नैको पालि आउँदाखेरि चाहिँ ढोका हो कि के देखेको थिएँ गाडीको। गाइज अहिले चाहिँ म खोला हुँदै अब म पुग्छु घर। लगभग लगभग यहाँदेखि 10 मिनट जति लाग्छ होला घर पुग्नको लागि चाहिँ। त्यही नै हो, एकदमै धेरै घुम्यो पनि, अनि बुवाले मन्दिरको बारेमा नि एक्सप्लेन गराउनु भयो, त्यही एकदमै धेरै खुसी लाग्यो कि लास्टमा चाहिँ, किनभने सुरु सुरुमा त गाउँ गाउँ त्यति धेरै देखाउन मिलेको थिएन नि त, त्यही भएर जे होस् त्यही नै हो गाइज। अब म पुग्छु घर, अब घर गएर भेटौँ ल तपाईँसँग। Bye bye. So guys अहिले चाहिँ म घर पनि आइसकेँ, अनि घर आउने बित्तिकै मजाले चिया खाएँ, कस्तो आनन्द आएको थियो कि, किनभने चिसै चिसोमा हिँडेको थिएँ नि त, त्यही भएर। त्यही नै हो। I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ ल अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ bye।
Hold me close till I get up. Time is barely on our side.